नमस्कार सबैलाई। आज हामी हाम्रो क्यान्डिड कन्भर्सेसनको टिम चाहिँ थोरै हामी स्टुडियोभन्दा थोरै बाहिर आएको छौँ। आज हामी चाहिँ गाडीहरूको तपाईँ धुम देख्न सक्नुहुन्छ होइन, एकदम बाहिर आएको छौँ। हामीले यहाँ एउटा धेरै यङ जेनेरेसनहरूसँग त गऱ्यौँ, तर हाम्रो यो पछिल्लो नेपालको यो जेनजी रिभोल्युसन पछिको पछिल्लो परिवर्तनलाई चाहिँ हाम्रो बुढा पुस्ताले चाहिँ कसरी हेरिरहेको छ, हाम्रो बुवा पुस्ताहरूले कसरी हेरिरहेको छ, उहाँहरूको पनि कुरा सुनौँ भनेर आज चाहिँ ट्याक्कै विशाल जसको यो वृद्ध चौताल प्रतीक्षालयमा हामी आएको छौँ। उहाँहरूको केही कुराहरू चाहिँ आज हामी सुन्छौँ यहाँ बसेर। र मिडियाबाट आएको छौँ, क्यान्डिड कन्भर्सेसन हो मिडिया। बुवाहरूसँग बसेर थोरै अलिक यो समसामयिक विषयमा बुवाहरूको राय के विचार यसो सुन्न पऱ्यो भनेर चाहिँ बुवाहरूसँग बस्नु पऱ्यो एकछिन।
सबभन्दा वरिष्ठ बुवा।
होइन, त्यहाँको बुवाहरूसँग पनि कुरा भइसक्यो।
त्यहीँको बुढा यता आउनु, यहाँ केही छैन।
होइन, त्यहाँको बुढाहरूसँग कुरा भयो, यहाँ नि
यहाँको त्यहीँबाट आएको सबै यहाँ कोही छैन त्यहाँ।
बोल्न होइन, त्यस्तो हजुरहरू धेरै बोल्नु पर्दैन होइन। बुवा स्वागत छ हाम्रो मिडियामा। यो लिनु न माइक है हजुरले। बुवाको शुभ नाम?
मेरो टिएन लामिछाने।
बुवाको घर कता?
मेरो यहीँ हो, 11 नम्बर।
11 नम्बर। जस्तै दिउँसो हजुर यहीँ आएर नै टाइम पास गर्नुहुन्छ के छ?
दिउँसो यहीँ हो, यहीँ हो, काम पऱ्यो बाहिर।
यहीँ छ। के काम गर्नुहुन्छ बाहिर?
केही पनि गर्दैन, यसै घुम्ने मात्रै। यो बुढेसकालमा के काम गर्ने, 80 वर्ष भयो।
हजुरको छोराछोरीहरू कता के के गर्छ?
मेरा छोराछोरी बाहिर अमेरिकातिर, अस्ट्रेलियातिर।
भन्नाले सबै छोराछोरी नै विदेश छन्?
बुढी समेत उतै, म एक्लै छु।
एक्लै नै हुनुहुन्छ?
एक्लै छु।
बुढेसकालको सहारा के चाहिएन नि हजुर?
छोरी ज्वाइँ नाति छ यहाँ छोरीपट्टिको।
अनि यो बुवा पछिल्लो यो जेनजी आन्दोलन पछिको पछिल्लो यो नेपालको परिवर्तनलाई तपाईँले कसरी हेर्नु भएको छ?
नेपालको परिवर्तनलाई त राम्रै सोचेको हो, साह्रै आत्तिएर राम्रै नयाँलाई सुन्न खोजेको हो। के गर्छन् हेरौँ, तर रोज हेर्दाखेरि हो गर्लान् जस्तो देखियो छ, अलि हतारियो भने बिग्रिन्छ भन्ने चिन्ता पनि छ।
जस्तै यो पछिल्लो अहिले त 35-36 वर्षकै युवा एउटा देशको प्रधानमन्त्री हुनुहुन्छ होइन। पहिला त हामी हाम्रै जेनेरेसनले पनि जहिले ती दुई तिनवटा नेताहरूले पालै पालो देखेको देखेकै गऱ्यौँ कुर्सीमा म्युजिकल चेयर जस्तो। अहिले चाहिँ थोरै युवा चाहिँ आउनु भएको छ प्रधानमन्त्रीको रूपमा, तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ?
धेरै राम्रो भएको छ, किनभने युवा भए पनि ऊ विद्वान मान्छे हो, युवाले गर्ने हो। चाइनामा सिजिङपिङ भने इन्जिनियर थियो, चाइना त्यो त विकास हो, इन्जिनियर हो यो। बुढो भएर क्या गर्ने? बुढोको दिमागी मेरो तपाईँसँग बोल्ने शक्ति छैन, कसरी बिहान खाए भोलि त्यस्ताले कसरी पर्ने देशमा पुरानो छ नि, नयाँ आयो ठिक छ, तर के भने नयाँले पुरानाको अनुभव पनि लिनुपर्छ। जस्तै सुदन गुरुङले अलि हतारिएर समातेर पुरा भएन, धारले भएर गिरी पुर्याएर गयो भने ठिकै छ।
जस्तै तपाईँको आफ्नो छोरछोरी नै विदेश भएको कुरा गर्नुभयो होइन, ए छोरछोरी विदेश जानुको कारण त एउटा यहाँ चाहिँ अलिकति अवसरको कमी पनि होला। वास्तवमा तपाईँलाई के लाग्छ, छोरछोरीहरू वास्तवमा अब देश चाहिँ एउटा समृद्धिको बाटोतर्फ फर्केर छोरछोरीहरू फर्केर जस्तो लाग्छ लाग्दैन?
यसो यहाँ वातावरण यस्तो बन्यो, जाहेर पढो पढो कति खर्च गरेर पढ्यो, सर्वस्व खर्च हुन्छ पढ्दाखेरि, स्कुलमा गएर बोर्डिङ पढाउनु पर्ने, अनि आज जागिर छैन, ठाउँै छैन, फ्याक्ट्री बेचेर खाए, सरकारले कति खाने, अत काम नपाएर जानु पऱ्यो। घर बाहिर गएर विदेशी ल हाम्रा युवाहरूको हाम्रो जनशक्ति दिमाग बाहिर लुटेर खाएको देश त गयो खतम हो। अब पहिलो जनशक्ति फेरि यहाँ केही उद्योग भयो भने फर्केला भन्ने आशा छ, त्यसले त्यहाँ गरेको अनुभव यहाँलाई प्रयोग गर्दा राम्रै होला।
जस फर्किन्छन् भने तपाईँलाई आशा छ।
आशा छ।
तपाईँ बुढेसकालमा चाहिँ नेपालमै चाहिँ मर्न चाहनुहुन्छ कि के गर्नु?
म नेपालै मर्न चाहन्छु, यो त पुण्यभूमि हो, म त्यहाँ अमेरिका बस्न सकेर आएको।
योभन्दा पहिलाका पुराना दलहरूमा चाहिँ नेताहरूमा समस्या थियो कि वास्तवमा तिनीहरूको सिद्धान्तमा समस्या हो कि के हो?
सिद्धान्तमा समस्या हो,
सिद्धान्तमा समस्या हो, तिनीहरूको नियतमा समस्या देख्नुहुन्न?
नियतको समस्या भयो भने उनले जब चाहिँ आफ्नै मान्छेलाई आफ्नै मात्रै भुँडी भर्ती गरेपछि त देशलाई के माया गर्नु? राजा थियो, देशको माया गर्थ्यो, जनतामा त राजालाई पनि थिएन, देश रहे म रहन्छु भने माया थियो। यिनलाई देशको माया नि भएन, जनतामा पनि आफ्नो मात्रै परिवार स्वास्नी छोराछोरी सानीमा यिनीहरूको मात्रै भएर बिग्रियो। जुन देशमा राजाले पहिला बाहिर आएको ल्याउने भने के के भने त्यो के भयो त्यो छुट्यो। अहिले पनि जम्मै बाहिर लाग्छ पैसा। हेर्नुहोस् त अस्ति देउबाहरू पैसा जलेको, त्यो मान्छेले सिटामोल खानु पाइरहेको छैन। त्यस्तो गर्नुहुन्छ नेता भएपछि सेवा गर्ने होइन, नेताले तलब खाने हो र। पञ्चायतमा कसैको पनि तलब थिएन भन्नु। म पनि एक त्यहाँ पनि मैले जब 1300 पारिश्रमिक दिन्थेँ, बजारमै बस्दा थिएँ। अहिले हेर्नु त त्यो तिन त हामीले हो।
भन् भनेपछि तपाईँले अब के यो भ्रष्टाचार चाहिँ जो नियन्त्रण हुन्छ भन्ने कतिको आशावादी हुनुहुन्छ? सुशासन आशावादी हुनुहुन्छ।
आशावादी छु, आशावादी त हुनै पर्यो, हुनै पर्यो।
जस्तै पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्यो अस्ति केपी ओलीलाई, रमेश लेखक तत्कालीन गृहमन्त्रीलाई, उहाँलाई चाहिँ हत्याराको ट्याग लगाएको छन् अहिले जेनजीहरूले। यो विषयमा तपाईँको धारणा के छ?
यसो हत्या हुन् यिनीहरू, पहिला हत्या गरेर जेल खायो भने जसले जेसुकै भने पनि आखिरी त्यो जेनजीहरूलाई मारेको त पक्कै हो। विद्यार्थीहरू के माग मागेको थिए भन्दा सुशासन मागेको थियो, अरू के मागेको थियो? त्यहाँनिर गोली हान्नुहुन्थ्यो, गोली खुट्टा हान्नु पर्यो, टाउको हाने गोली, हत्यारा हुन्। तर यिनीहरूले विधि नपाई किन चाँडै हटाएर विधि पुगेन, छोड्यो, विधि पुर्याउनु पऱ्यो नि। र यस कारणले असफल हुन्छ नि पिँढी गर्न गर्छन् यिनीहरू, किनभने यिनीहरूले गरेको देखेर नि त गर्नु पऱ्यो। फेरि युवा पनि हो,
24 गतेको जुन देश जलाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने चाहिँ अहिले आवाज उठिरहेछ। अलिकति गौरीबहादुर आयोगको प्रतिवेदनले 24 गतेलाई अलिकति छोएन भन्ने छ, बुवाले केही अध्ययन गर्नुहुन्छ यस विषयमा?
त्यति अध्ययन नगरेर 24 गतेको देश जलाउने पनि कारण यिनीहरूकै हो। कारवाही गर्दा यिनीहरूका नि पर्छन्, यिनीहरूका नि पर्छन्, आउनु पर्ने गर्नुपर्छ के, आउनु पर्ने गर्नु पऱ्यो नि, हुनुपर्छ कारवाही देश जलाउनलाई।
यो निर्वाचन क्षेत्र यो 2 नम्बर पर्छ के छ सबैको?
2 नम्बर।
तपाईँहरू पनि 2 नम्बर हो?
मेरो त तनहुँ,
हजुरको तनाउ। सर्वप्रथम चाहिँ म बुवाबाट गएँ। अहिलेको जनप्रतिनिधि 2 नम्बरको चाहिँ अलिकति यो राजसभाको केन्द्रबिन्दु नै मानिएको क्षेत्र नै हो अझ 2 नम्बर त। पहिला त यही क्षेत्रबाट जित्नु भएको थियो रवि लामिछानेले होइन? उहाँप्रति तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब यो पुराना राजनीतिक दलबाट हामीहरू सबै आजित भएर यिनले के पनि गरेनन्। सधैँ चुनाव बेला आउने, म यो गरिदिन्छु, ऊ गरिदिन्छु, यो गर्छु, त्यो गर्छु भन्ने, अनि चुनाव अर्को चुनाव नआउन्जेलसम्म यहाँ आउँदै नआउने। त्यो कारणले त्यो तिनीहरूबाट आजित भएर हामीले नयाँ एउटा नयाँ पार्टीलाई चाहिँ रोजेका हौँ। र रवि लामिछानेमाथि उहाँको बोलाइ, उहाँले पहिला टिभी सञ्चालन गर्दाखेरि देशको लागि जनताको लागि कसरी बोल्नुभएको थियो होइन, त्यसैलाई चाहिँ हामीले चाहिँ मनन गरेर उहाँले देश हाँक्नु पायो भने केही न केही नेपाल परिवर्तन हुन्छ भनेर नै हामीले रवि लामिछानेलाई छानेका हौँ।
जस्तो दुई पटक तपाईँहरूले जिताउनु भने पहिला फेरि उपनिर्वाचन पनि भयो, तपाईँलाई लाग्दैन उहाँले केही गल्ती गर्नुभएको थियो, बिचमा केही प्रक्रियागत रूपमा त्रुटि थियो, उहाँलाई सहकारी ठगको नि आरोप लाग्छ?
त्यो सहकारी ठगकै आरोप लागेको ठिक छ, उहाँले गल्ती गरेर पैसा खानु भएको थियो भने उहाँलाई कारवाही हुनैपर्छ। तर त्यसै सिलसिलामा एमालेको मान्छे पनि परेको थियो, काङ्ग्रेसको मान्छे पनि परेको थियो। उहाँलाई चाहिँ अफिसमै बोलाएर, प्रहरी बोलाएर 2 घन्टा 4 घन्टामा चाहिँ उहाँलाई चाहिँ छुटकारा दिएर पठाउनु भयो। यदि उहाँलाई नै रवि लामिछाने सँगसँगै राखेर जति रवि लामिछाने बस्नुभयो कारागारमा, उहाँलाई नै राखेर उहाँले चाहिँ कारवाही अथवा छानबिन गरे भए रवि लामिछानेको पनि दोष छ कि भन्ने हामीलाई शङ्का नि हो। उहाँको मान्छेलाई चाहिँ छुट्याइदिने, उहाँको आफ्नो आफ्नो नाता गोता पर्नेलाई चाहिँ छुट्याइदिने। अनि अब यो नयाँ उदाएकोलाई चाहिँ अब यसलाई चाहिँ उदाइरहन दियो, यो माथि गयो भने हामीलाई सक्छ, यसलाई बेलैमा नियन्त्रण पारिदियो भने बल्ल फेरि हाम्रो चाहिँ हालीमुहाली चल्छ देशमा भनेर त्यसरी एउटा चाहिँ नियोजित ढङ्गले फसाइएको हो। रविको कहीँ पनि केही पनि त्यस्तो गल्ती गरेको छैन जस्तो लाग्छ हामीलाई।
उहाँलाई जे होस् तपाईँले प्रतिशोध नै साधेको हो कि भन्ने हो?
100% प्रतिशोधै हो यसमा हामीलाई थाहा छ।
जस्तै बुवा थियौँ गयो, बुवाको घर कता भन्नुभयो अरे?
मेरो घर यहाँ चाहिँ नहरचोक हो, 11 वर्ष। म तनहुँवासी भन्नु पर्यो।
तनहुँवासी, उहाँबाट बसाइसराई ल्याउनु भएको छैन जे होस्।
कसै सराई लिएर आएको, अद्यावधिक गरेर चाहिँ दिएको र अद्यावधिक भएन तपाईँको जल्यो भनेर म तनहुँ नै गएर म दिएर आएँ अहिले।
भोट चाहिँ जे होस् वहीँ गएर दिनुभयो हजुरले।
तनहुँ गएर दिएर आएँ
उहाँ को थियो हजुरको प्रतिनिधि?
स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले। भनेपछि हजुरले अब बुझ्दा त स्वर्णिम वाग्ले दिनुभयो भन्ने हामी मोटामोटी बुझौँ होइन?
हजुर
अब उहाँ त एउटा काबिल अर्थमन्त्रीको रूपमा नि अहिले प्रस्तुत हुनुभएको छ, अर्थतन्त्रको एउटा राम्रो जानकार पनि हुनुहुन्छ होइन?
हजुर,
तपाईँ कतिको आशावादी हुनुहुन्छ स्वर्णिम वाग्ले?
म उहाँसँग धेरै आशावादी छु। उहाँसँग प्रतिस्पर्धा गर्ने अरू काङ्ग्रेस एमालेको उम्मेदवारभन्दा उहाँको क्षमता धेरै माथि देख्छु। हुन त काङ्ग्रेस एमालेका साथीहरू मसँगै पढेका साथी थिए दुवैजना है, तैपनि उहाँभन्दा चाहिँ स्वर्णिम वाग्लेको चाहिँ क्षमता चाहिँ धेरै माथि देखायो र मैले चाहिँ स्वर्णिम वाग्लेलाई नै मतदान गरेँ।
जस्तै तपाईँहरूकै अब के भनौँ, साथीहरू भनौँ कि के भनौँ, चोकमा बसेर फेरि स्वर्णिम वाग्लेलाई एमसिसीको मतियार हो पनि भन्छन्, तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, अब सरकार चलाउने एमाले र काङ्ग्रेस स्वर्णिमलाई मतियारा हो भनेर त पत्याउने आधार अलि देख्दिनँ, किनभने त्यतिखेर पास उनीहरूले गरे हुन्।
पास त तिनीहरूले गरे हो नि।
त्यो चाहिँ त्यसमा सत्यता म त्यति धेरै देख्दिनँ।
बुवाका छोराछोरीहरू कता छन्?
मेरो एउटा छोरा एउटा छोरी यहीँ छन्,
विदेश छन् कि यहीँ छन् नेपालमै? के गर्दैछन्?
आफ्नै व्यवसाय छ।
व्यवसाय छ। कतिको तपाईँले सन्तुष्ट देख्नुहुन्छ आफ्ना छोराछोरीहरूलाई नेपालमै?
होइन, आम्दानीको दृष्टिकोणले चाहिँ छैन है, अब तैपनि अब सबै बसिया छ, त्यो मानेमा ठिकै छ।
ठिक छ। यो पछिल्लो सरकार, यो जेनजी विद्रोहलाई तपाईँले कसरी लिनुभएको छ?
यो ढिलो भएको हो, 2-4 वर्ष अगाडि नै हुनुपर्थ्यो।
हजुर।
देशले धेरै दुःख पायो, नेपाली जनताहरूले धेरै दुःख पाए। यो आन्दोलन अलि छिट्टै हुनुपर्थ्यो, ढिलो भएको मेरो विचारमा चाहिँ।
विदेशीको खेल हो बुवा भन्छन्, यो सबै विदेशीको ग्रान्ड डिजाइन हो भनिदिन्छन्। यो चाहिँ यहाँका जेनजीहरूले जस्तै फ्रस्ट्रेसन त हामीमा पनि छ, हामी नै आन्दोलनमा गएको हो, तर चाहिँ मान्छेले बाहिरबाट हेर्दा चाहिँ यो विदेशीको खेल हो, तिमीहरूलाई विदेशीले चलाएको छ भनेर आरोप लाउँछन्। त्यसमा चाहिँ कतिको सत्यता देख्नुहुन्छ?
होइन, म चाहिँ सत्यता मान्दिनँ, किनभने कुनै पनि भाँडोमा चिज रहने ठाउँ भइन्जेलसम्म चाहिँ राख्न मिल्ने हो, धेरै भएपछि पोखिने हो। यो राज्य सञ्चालन गर्ने काङ्ग्रेस एमालेहरूले चाहिँ ज्यादती धेरै गरेका थिए, त्यो चाहिँ पोखिएको के जनताको आक्रोश चाहिँ थाम्न नसकेरै चाहिँ उम्लेको हो। विदेशीलाई म दोष दिन सक्दिनँ। सचेत भइसके नेपाली जनताहरू, जसको परिणाम चाहिँ अहिलेको आम निर्वाचनले देखाइदिइसक्यो।
यो सुरुवाती 100 दिनमा यो सरकारसँग तपाईँको अपेक्षा चाहिँ के छ अलि?
होइन, अब 100 दिनको अपेक्षा भनेको सिस्टम, धेरै आशा नगरौँ, सिस्टम बसालिदिए हुन्थ्यो। सिस्टमको सुरुवात चाहिँ हुनसक्छ, 100 दिनमा चाहिँ काफी हुनसक्छ।
हस्, धन्यवाद। बुवाले के कुरा राख्नुहुन्छ?
खै कुरा त केही छैन।
बुवाको शुभ नाम?
मेरो केदार भट्टराई, मेरो घर 10 यहीँ खानेपानी पछाडि,
बुवाको घर चाहिँ कता? खानेपानी पछाडि। तपाईँको स्थायी ठेगाना यही हो कि बाहिरबाट बसाइसराई गरेर आउनु?
स्थायी तनहुँबाट झरेको स्थायी यहीँ हो।
अहिले कति वर्ष भयो यहाँ बस्नु भएको?
यहाँ बसेको त 45 सालदेखि।
45 सालदेखि। कतिको परिवर्तन भएको पाउनुहुन्छ यो क्षेत्रलाई चाहिँ?
परिवर्तन त अब समयले परिवर्तन गराउँदै ल्याउँछ, परिवर्तन त समयले गराउँदै ल्याउँछ, गराउँदै लानुपर्छ, सिस्टम बसाल्दै जानु पर्यो।
45 सालपछि यति त होइन, यति त परिवर्तन हुनै पऱ्यो।
अब नेताहरूले राम्रो देशमा परिवर्तन गर्नु पर्यो। विदेशको जस्तो सिस्टम बसाल्यो भने बिस्तारै कर्म सब प्रगति हुन्छ है। अब त्यो बन्द भएकाहरू फ्याक्ट्रीहरू चलाउँदै जाने, यताउति गर्ने, अब सिस्टम बसाल्यो भने अनि शिक्षा अनुसारको काम यहाँ पायो भने बाहिर पनि जाँदैनन् मान्छे।
कति वर्ष हुनुभयो तपाईँ?
म 69
69। लगभग वृद्ध भत्ता अब पाउने बेला नै भएछ।
वृद्ध भत्ता, म भुपू कर्मचारी हो,
हजुर? ए, भुपू कर्मचारी भएछ। केमा काम गर्नुहुन्छ?
म स्वास्थ्यमा।
स्वास्थ्यमा हुनुहुन्छ। जस्तै योभन्दा पहिला तपाईँले धेरैचोटि भोट हाल्दै आउनुभयो होइन, कतिको यो वास्तवमा देशमा परिवर्तन केही नभए हो कि के लाग्छ तपाईँलाई?
परिवर्तन नभएको त होइन, भएको हो, तर के भन्दा परिवर्तन जति हुनुपर्ने हो, प्रगति गर्नुपर्ने हो, त्यो चाहिँ भएन। किन प्रगति गर्नेतिर अलि मन गएन के नेताहरूको।
जस्तै तपाईँ कर्मचारी नै हुनुहुँदो रहेछ, फेरि यो मान्छेले के भन्छन् भने अहिले नेताहरूले देश बिगारेको त कर्मचारीले, कर्मचारी तन्त्रलाई नफेरेसम्म हुँदैन, यिनीहरू यति अल्छी गर्छन्, नेतालाई भ्रष्टाचार घुस खुवाउन सिकाउने नै कर्मचारी हुन् भन्छन्।
कर्मचारीलाई नेताले माध्यम बनायो हो, उनीहरूलाई मुखमा हाल्ने, अब आफूहरू गर्ने त्यो प्रयोग गर्ने चाहिँ बनाएका हुन् कर्मचारीलाई। खासै कर्मचारीबाट भएको होइन, नेताबाटै नै। अब जति अब अहिले पैसाहरू बाहिर लगेर राखेको छ भने नेताहरूले राखेको छ, कर्मचारीले राखेको त त्यति थाहा छैन।
त्यो 2048 सालपछि यताको सबै सम्पत्ति चाहिँ छानबिन गर्ने भनेको छ नि अहिले सरकारले, यसमा चाहिँ तपाईँ कतिको
अब नेताहरूबाट कर्मचारीको उच्च ओहदाको कर्मचारीको अब नेताहरूको छान्दै जानु पऱ्यो, त्यो
यसमा तपाईँ चाहिँ एकदम सहमत हुनुहुन्छ?
सहमति छु। अब यिनीहरूले कति गर्न दिन्छन्, अब न्यायालयलाई यिनीहरूले केही अलिकति हस्तक्षेप गर्दैछन् पुरानाले, न्यायालयले स्वच्छ भएर काम गरिदिनु पऱ्यो। त्यो
न्यायालय स्वच्छ लाग्दैन हजुरलाई नेपालको?
न्यायालयबाट अहिलेबाट देखियो कि अलि अब यही ओली अब लेखकलाई अलिक छिटै छोड्यो, अनुसन्धान पनि राम्रो हिसाबले नगरिकन हस्पिटलबाटै छोड्यो। यिनीहरूले राम्रोसँग अनुसन्धान गरेर अनि अरूलाई पनि तान्ने बाटो गऱ्यो भने बल्ल राम्रो भयो। यस्तै यस्तै हो भने त के होला।
हस्, धन्यवाद।
बुवा के राख्नुहुन्छ? के राख्नुहुन्छ?
के विषयमा बोलौँ?
बुवाको शुभ नाम?
मेरो लक्ष्मीप्रसाद रेग्मी।
लक्ष्मीप्रसाद रेग्मी।
हजुर, यही हो।
म पनि रेग्मी नै हो नि।
ल दाजु, हजुर, मेरो यो यही 11 हो।
तपाईँ घर चाहिँ कता? तपाईँ घर चाहिँ कता? 11मै हो।
हजुर, म 87।
कति वर्ष हुनुभयो? 87 हुनुभयो।
हजुर
ए बुवाले यो अहिले भोट हाल्नुभयो भनेपछि
हजुर।
तपाईँले भोट हालेकै मान्छेले जित्नुभयो?
अब तपाईँलाई किन जो रेग्मीलाई हो र हाम्राले हार्यो
हार्नुभयो हो भनेपछि तपाईँले भोट हालेको मान्छे हारे।
हार्यो।
तपाईँले भनेपछि उनीहरूसँग के आश थियो तपाईँलाई भनेपछि पुराना दलहरूसँग केही आश थियो?
आस्था होइन, बिपीको हामीले अलि बुढो भयो नि, बिपीको सिद्धान्त बिपीले राम्रो राम्रो गरेर देखेको हुनाले यो पार्टीमा लागे राम्रै होला सिद्धान्त, हामीले केही नपाए पनि भनेर चाहिँ हामी त्यता पनि ढलेको।
ए बिपी हो भन्नाले नेपाली काङ्ग्रेस।
हजुर,
नेपाली काङ्ग्रेस पछिल्लो समय देउवाले कब्जा गरिसकेपछि बिग्रियो। अहिले त देउवा तपाईँको पूर्व सभापतिलाई त पक्राउ पुर्जी पनि जारी भएको छ, सुन्नुभयो?
सुनेको छु, मैले सुनेको छु।
कतिको यसमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? हुनै पर्थ्यो
सन्तोष छैन ऊ त्यो, किनभने रामचन्द्र पौडेल अहिले चाहिँ सभामुख छ नि, आज के अरे अब ऊ र ऊ भन्दा रामचन्द्र पौडेल राम्रो छ मान्छे।
राष्ट्रपति राष्ट्रपति
उसले एक फेर नि प्रधानमन्त्री नपाउने, उसले 7 फेर कुर्ने, त्यसो भएको हुनाले हामीले चाहिँ आफ्नै पार्टी भए पनि त्यसलाई चाहिँ मन छैन।
भन्नाले उसलाई पक्राउ पुर्जी जारी, सम्पत्ति चाहिँ चेक हुनै पर्छ।
ठिक छ, ठिक छ, ठीक छ, ठिक छ। सरकारले चाहिँ के गर्नुपर्छ भने हामीले जति भ्रष्टाचार गरे नि, त्यो भ्रष्टाचार पुरै तिनलाई निकालेर थुन्ने भन्दा पनि तिनको चाहिँ कति बिउ सरकारले तोक्छ त्यो तिरेर छोड्नुपर्छ।
तपाईँको पार्टीमा अहिले नयाँ सभापति युवा नेता आउनु भएको छ नि गगन थापा, तपाईँलाई कतिको
अब धेरै नीतिसित यताउति हामीले चाहिँ छलफल गरियो। अब गगन थापा राम्रो हो मान्छे। अहिले के भयो भने शेखर र के अरे उनले
गगन झगडा गरे
उनीहरूले चाहिँ यिनले चाहिँ गर्दाखेरि चाहिँ हराए हराए,
हराए, पार्टीलाई नराम्रो घाटा लाग्यो।
आफ्नो आफ्नो पार्टीले आफैले हराए।
रासोपा अहिले देशको पहिलो पार्टी छ, दुई तिहाईको सरकार छ, यो सरकारप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ?
होइन, अब आशा त 100 दिन हेरौँला हेरौँला। अब आशा त युवा युवा गहन। अब रविको कुरा नि त्यहाँ अहिले अलिअलि कुरा आयो। रवि 24को चलायो नि, त्यसलाई चाहिँ हामीले चाहिँ मानेर यहाँ आउँदाखेरि पहिलोको चुनावमा हामीले भोट हाले हो। हाम्रो घरमा 4-5 जना छौँ, 4 जनाले हाल्यो, मैले हालिनँ हालेँ।
तपाईँले हाल्नु भएन।
अनि के भयो भने ऊ आयो मेरो घरमा आए, मैले फुलसुल दिएँ। तपाईँले के गर्नुपर्छ भने बुढाहरूले चाहिँ राम्रो गरेनन्, राम्रो गर्नुहोस् युवाहरूले, तपाईँलाई हामीले सहयोग गर्छौँ। सबैले त राणा शासन होइन नि, एउटाले मात्रै निदो त भनेर भन्दाखेरि उनले चाहिँ ठिक छ भन्यो। सबभन्दा ठुलो के गर्नुहोस् तपाईँले भने प्रान्त फाल्नुहोस्। प्रान्तले हामीलाई चाहिँ धोका दियो, पर्दा खतम बनाऊ।
प्रदेश संरचना पुरै फाल्नुहोस्।
एउटा अञ्चलाधीश र एउटा सिडिओले चलाएको देश अहिले चाहिँ 50,000 चाहिँ प्रधानमन्त्री भएर चाहिँ देशको चाहिँ आर्थिक अवस्था चाहिँ खोक्रो बनाए, यो गरेर हुँदैन भनेर हामीले चाहिँ रविलाई माने हो। के गर्यो उनले भने नेपालको राजधानी छोडेर अमेरिकाको बने है। अमेरिकाको बनेर आएपछि हाम्रो चाहिँ के अरे नागरिकता नलिइकन उनले चाहिँ संसद लडे, जिते। जितेपछि त हामी त कहाँ भने चाहिँ अमेरिकाको लगभग हालिएछ।
भने त्यसपछि भोट हाल्न छोडिदिनु भयो तपाईँले।
त्यहाँबाट चाहिँ अलि त्यतिको चलाख मान्छेले के हुनुपर्थ्यो भने हाम्रो राजधानी लिएर के अरे नागरिकता लिएर लड्नु पर्थ्यो, एउटा कुरा त्यो। अर्को कुरा अब सहकारीको आयो नि।
सहकारीको।
अब मैले तपाईँलाई 1 लाख दिएँ, अनि मैले माग्नु जाँदा अनि कसले दिने? मैले दिने कि तपाईँले दिने? कि मैले खाएँ भन्नु पऱ्यो कि पल्लो भन्नु पऱ्यो नि? खै त त्यो भने खै निर्देशक भएको त अब ब्याङ्कको हाकिमले लाई पैसा राखिएको छ, पैसा माग्न जाँदा ब्याङ्कले छैन भने कसलाई पक्रिने हामी, हो कि होइन? त्यसो भएर अब अहिले चाहिँ 5 ठाउँमाको छ, अब अहिले चाहिँ मुद्दा चलिरहेको छ। अस्ति मैले सुनेको थिएँ मुद्दा जटिल छ, के अरे चाहिँ अब यो फुल म्याचमा जानुपर्छ भनेर फुल म्याच गएको छ। अब सरकारको कुरो हामी जान्दैनौँ, त्यो गर्लान्। अब मान्छे नराम्रो त होइनन्, चलाक हुन्, चलाक छ चलाक, सबै कुरामा चलाक। एउटालाई मात्रै होइन कि सबैमा चलाक। अरू केही छ?
हस् भयो, हस्, धन्यवाद।
हस् ल।